त्योभन्दा कम्ती पनि हुनसक्छ।
सो यो 12 पछि भएपछि प्रचण्ड वेगमा अहिले हावा चलिरहेको छ र इन केस अफ यो नियन्त्रण, अहिले नियन्त्रण देखिए पनि इन केस अफ नियन्त्रण हुन सकेन भने के रहन्छ तपाईँको, कस्तो प्रकारले?
यो त अब हेर्नुहोस्, अब नेचुरल चिज हो फायर भनेको, नेचुरल पाराले सम्म आगो निभाएको छौँ दिम्बिकतिर हामीले। अब हेर्नुहोस्, मैले फायर ब्रिगेडलाई दुईवटा फायर फाइटरको लागि रिक्वेस्ट गरेको थिएँ, तर उहाँहरूले मलाई भन्नुभयो एउटा उहाँ अहिले इलेक्सनको उयस टाइम भएकोले गर्दा गभर्मेन्ट कलेजमा एउटा फायर फाइटर त्यहाँ राखेको छ अरे। अब उहाँहरू एउटा मात्रै आएर मैले अलिक अगाडि पनि फायर फाइटरका एउटा अधिकारी हुनुहुँदो रहेछ, उहाँलाई रिक्वेस्ट गरेँ, सर तपाईँले खरसाङबाट, बिजनबारीबाट, जहाँबाट भए पनि फायर फाइटर प्लिज बोलाइदिनुहोस् भन्दा चाहिँ उहाँहरूले अब त्यो त म बुझ्दिनँ के हुँदैछ, उहाँहरूले गर्छु त भन्नुहुँदै थियो, तर अहिलेसम्म अर्को फायर ब्रिगेड चाहिँ आएको जस्तो मलाई लाग्दैन र फेरि भन्नु परिन्छ होला, हेरौँ।
सो इन केस अफ
नियन्त्रणमा छ, हामीहरू एकदमै भिजिलेन्स बस्छौँ। अब हेर्नुहोस्, आगो लागेर तपाईँहरू सबै गइसक्नुहुन्छ, तपाईँहरू एउटा माध्यम हो, तपाईँहरूले हाम्रो न्युज पुऱ्याउनुहुन्छ, तर आगो लागेर पनि त्यो पछाडिको अझै झमेला छ। हेर्नुहोस्, यो जङ्गलको आगो हो, त्यसलाई दावाग्नि भन्छ, यस्तो डरलाग्दो हुन्छ यो। पहिला चाहिँ क्राउन फायर थियो यो आज, तर क्राउन फायरमा हामीले कन्ट्रोल गर्न सकेर यो चाहिँ अहिले चाहिँ ग्राउन्ड फायरमै छ। तर ग्राउन्ड फायरमा पनि हेर्नुहोस्, मल मट्टीभित्र आगो लाग्छ, यो भित्र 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 आगो सर्दै गरेको चाहिँ हामीले देख्दैनौँ। र यसको लागि हामीहरू पुरा बेलुकैसम्म सायद हुनसक्छ आज रातभरि नै हामीले यसलाई नियन्त्रणको लागि हामी लाग्नेछौँ र भगवान्लाई प्रार्थना गरिदिनुहोस् तपाईँहरूले पनि। अब हामीलाई त पानीको दरकार छ, आकाशको पानीको। यो यस्तो ठाउँ छ जुन चाहिँ ठाउँमा पाइप पनि पुग्दैन फायर फाइटरको, त्यस्तो ठाउँमा आगो लाग्दैछ अहिले। र त्यसमा हाम्रो केटाकेटीहरू अहिले परेला, केस, नङ सब जुङ्गा डढाएर पनि हेर्नुहोस् त्यहाँ निभाउँदैछ र हाम्रो कसरत जारी छ। हेर्नुहोस्, हामीहरू कोसिस गरिरहेको छौँ, हेरौँ।